सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा भनाइ चर्चित छ नि, 12 वर्ष रामायण पढायो सीता कसकी जोई भन्छन् नि। हिजो हामीले त्यत्रो ध्यान आकर्षण गरायौँ सरकारको, मन्त्रीहरू चाहिन्छन् यस्तो छलफलमा भनेर। अघिसम्म त अर्थमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, अहिले भर्खर अर्थमन्त्रीज्यू पनि हिँड्नुभयो, जम्मा 3 जना मात्रै मन्त्री हुनुहुन्छ। आज 9वटा मन्त्रालयमा हामी छलफल गर्दैछौँ। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को पनि भनाइ छ नि कि पढायो पढायो पाठ 16 दुना 8 भन्छन् नि, यस्तो भइराखेको छ। यो सरकार यो सदनप्रति, यो बजेटप्रति, यो बजेट र नीति तथा कार्यक्रमको किन यो सरकार चाहिँ रेस्पोन्सिबल हुन खोजिरहेको छैन यसप्रति, यसको किन चाहिँ अनरसिप लिन खोजिरहेको छैन, म अचम्मित छु सरकारप्रति। म यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तर मेरा विषयवस्तुहरू चाहिँ राख्छु, म फेरि यहाँ अडिरहँदैन। सम्माननीय सभामुख महोदय, जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले यस सदनमा बजेट प्रस्तुत गर्नुभयो र हामी सबैलाई लागेको थियो अपार जनमतसहित, उहाँले भनेको चाहिँ शब्दलाई सापट लिँदा अपार जनमतसहित ठुलो विश्वाससहित आएको यो असाध्यै स्ट्रङ सरकारले, बलियो सरकारले असाध्यै प्याराडाइम सिफ्ट गर्ने गरिकन बजेट ल्याउँछ र आमूल परिवर्तनको एउटा कोसेढुङ्गा बन्छ, एउटा जग बन्छ भन्ने हामीलाई विश्वास लागेको थियो। तर विडम्बना त्यसो हुन सकेन, दुःख व्यक्त गर्न चाहन्छु म। तर सँगसँगै विद्वान अर्थमन्त्री यसो टिभीमा देख्दा, उहाँका विगतका वक्तव्यहरू देख्दा पनि मान्य अर्थमन्त्रीज्यूप्रति एउटा प्रभावित मान्छे, केही गर्नुहुन्छ, यत्तिको विद्वान अर्थमन्त्री हामीले प्राप्त गरेपछि केही गर्नुहुन्छ भन्ने त्यो आशा र विश्वास पनि थियो हामीमा, हामी प्रतिपक्षमा पनि थियो, जनतामा पनि थियो। तर बजेट जब सदनमा प्रस्तुत गर्नुभयो, बजेटको सारभन्दा पनि, बजेटमा चाहिँ समेटिएका विषयवस्तुहरूभन्दा पनि अर्थमन्त्रीज्यूको एटिट्युडले हामीलाई असाध्यै गम्भीर बनायो, सिरियस बनायो। न त्यसमा विषयवस्तु छ, न सारमा केही जनताको पक्षमा देश विकास गर्ने प्याराडाइम सिफ्ट गर्ने खालको विषयवस्तु छ, न उहाँको स्वभाव शैली जुन प्रकारको विद्वानमा हुनुपर्ने स्वभाव शैली त्यो देखिएन। एउटा नेपालीमा कविता छ नि, फलेको हाँगो नझिउकेको कहाँ छ र भने जस्तै मलाई के लाग्थ्यो भने एकदम नम्र स्वभाव शालीन विद्वान हो नि त उहाँ त, डाक्टर हो नि, विदेशी ठुला ठुला युनिभर्सिटीमा पढेर आउनुभएको अर्थमन्त्रीज्यू त्यो खालको गर्नुहुन्छ होला भनेको उहाँको जुन प्रकारको एटिट्युड, स्वभाव र प्रतिपक्षीहरूलाई विपक्षीहरूलाई हेप्ने र चाहिँ जुन प्रकारको मानमर्दन गर्ने, अपमान गर्ने गरिकन प्रस्तुत हुनुभयो, त्यसले वास्तवमा उहाँको विद्वतामाथि प्रश्न गरेको छ, उहाँको विद्वतामाथि गम्भीर प्रश्नहरू सिर्जना गरेका छन्। र मलाई के लागेको छ भने सम्मान्य सभामुख महोदय, म विषयवस्तुमाथि नै केन्द्रित छु।
मान्य सदस्य, यहाँ विषयवस्तुमा केन्द्रित हौँ न।
सभामुख महोदय, विषयवस्तुमाथि केन्द्रित भएर नै म आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु, राखिरहेको छु। अर्थमन्त्रीज्यूसँगै जोडिएको विषय छ, त्यसैले म अर्थमन्त्रीज्यूका विषयमा भनिरहेको छु। त्यसैले उहाँको विद्वताले यो बजेटसँग चाहिँ जोडिएन, बजेटले यसले दूरदराज देखेन, यसले बझाङ देखेन, यसले अछाम देखेन, दार्चुला देखेन, यसले बाजुरा देखेन, यसले हुम्ला जुम्ला देखेन यो बजेटले, र यसले गरिब देखेन, यसले पिछडिएका वर्गहरू देखेन, महिला देखेन, बालबालिका देखेन, दलित देखेन। र एक प्रकारले भन्यो भने बजेट एक प्रकारको उहाँले गैर जिम्मेवार हावादारी र एउटा सत्तापक्षकै मान्य सदस्यको सापट, शब्द सापट लिएर भन्न चाहन्छु, भरिएको बेलुन जस्तो बजेट ल्याउनु भयो र एक प्रकारको चाहिँ दुखित बनाउनु भयो, त्यो जनमतको घोर अपमान गर्नुभयो। म यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु अर्थमन्त्रीज्यूको। अर्थमन्त्रीज्यू भर्खरै हिँड्नुभयो र म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, मान्य अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्दा यो कम्युनिस्टको बजेट होइन भन्नु। मलाई पनि लाग्यो के भन्नुभयो होला यो, तर पछि बजेट पढ्दै जाँदा मलाई ठिकै लाग्यो, उहाँले ठिकै भन्नुभएछ। किन भन्दा यो कम्युनिस्टको बजेट होइन रहेछ, किनभने यो कम्युनिस्टको बजेट भएको भए यो बजेटले पक्कै पनि शिक्षामा कर लगाउँदैन थियो, स्वास्थ्यमा कर लगाउँदैन थियो र कृषिमा बजेट घटाउँदैन थियो, शिक्षामा बजेट घटाउँदैन थियो, स्वास्थ्यमा बजेट घटाउँदैन थियो। भौतिक पूर्वाधारमा उहाँले ठुलो रकम विनियोजन गर्नुभएको छ। झन्डै भौतिक पूर्वाधारमा झन्डै झन्डै 430 अर्बभन्दा बढी, 430 अर्बभन्दा बढी, 29, 430 अर्ब 29 करोड भौतिक पूर्वाधार भनेको भौतिक पूर्वाधार, खानेपानी, ऊर्जा विकाससँग जोडिएका ऊर्जा तथा ऊर्जा उत्पादन, प्रसारण र वितरण, सिँचाइ जस्ता यी मन्त्रालयहरूमा झन्डै 430 अर्बभन्दा बढी, 4 खर्ब 30 अर्बभन्दा बढी बजेट विनियोजन गर्नुभएको छ। तर यो स्वागतयोग्य छ। अनि मैले हेरेँ कहाँ कहाँ बजेट विनियोजन गरिएको छ, हेर्दाखेरि के देखेँ भने त्यही तनहुँ, पोखरा, काठमाडौँ निश्चित सहरहरूमा अथवा एलिटहरू बस्ने ठाउँमा त्यो भौतिक पूर्वाधार त कहाँ वास्तवमा पिछडिएका ठाउँ, दुर्गम ठाउँ जहाँ विकास भएको छैन, जहाँ भौतिक पूर्वाधारहरूको चाहिँ आवश्यकता छ, जसलाई चाहिँ सहरीकरण गर्नुपर्ने छ, सहरसँग काठमाडौँसँग जोड्नुपर्ने छ, त्यहाँको यातायात, त्यहाँको खानेपानी, त्यहाँको सिँचाइ, त्यहाँको ऊर्जालाई प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्ने छ, त्यहाँ चाहिँ यो भौतिक पूर्वाधारमा बजेट परेको छैन। त्यसकारण यो बजेट अर्थमन्त्रीज्यूले विनियोजन गर्नुभएको यो बजेट एक प्रकारले विभेदकारी पनि छ। अनि कसरी कम्युनिस्टको बजेट हुन सक्छ? यो विभेदकारी बजेट कम्युनिस्टको बजेट हुन सक्दैन। अनि मैले अघि पनि भने, शिक्षा, स्वास्थ्य र कृषि जो सेवासँग जोडिएका आधारभूत विषयवस्तु हुन्, जनताको जीवनस्तरलाई माथि उकास्नका लागि नभई नहुने चिज हो नि त शिक्षा, स्वास्थ्य, कृषि। शिक्षामा हेरे 218 अर्ब बजेट उहाँले चाहिँ छुट्याउनु भएको छ। विगतको भन्दा यो झन्डै 2% कम छ विगतको भन्दा। बजेट बढेको छ, 21 खर्ब 24 अर्बको बजेट बनाएको छ, 218 खर्ब अर्ब मात्रै उहाँले शिक्षामा बजेट विनियोजन गर्नुभएको छ, त्यसमा पनि कर लाउनु भएको छ। र मैले हेरेँ शिक्षामा के के गर्नुभएको छ, कहाँ कहाँ छुट्याउनु भएको छ बजेट भन्दा शिक्षामा उहाँले बुढानीलकण्ठमा छुट्याउनु भएको रहेछ आफ्नो स्कुलमा, जहाँ 15 करोड अन्त छैन। यस्तो विभेदकारी, यस्तो मोनोपोली, यति अन्यायिक ढङ्गले चाहिँ बजेट विनियोजन गर्नुभएको छ। अनि कर लाउनु भएको छ विद्यालयहरूमा। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने कुराका सन्दर्भमा उहाँको बजेटले, यो बजेटले केही पनि बोल्दैन। यो बजेट केन्द्रित छैन। सामुदायिक विद्यालय मैले हेरेँ कहाँ कहाँ चाहिँ शिक्षामा बजेट छुट्याएको छ भन्दा छैन। अहिले पनि सामुदायिक विद्यालयमा कार्यरत त्यहाँका चाहिँ शिक्षकहरू, बालमैत्री शिक्षकहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँका कार्यालय सहयोगीहरूका बारेमा यो बजेटले बोलेको छैन। अनि सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धि नभइकन त्यो शिक्षा क्षेत्रमा कसरी विकास हुन्छ? यद्यपि यहाँहरूलाई म बताउन चाहन्छु, अहिले पनि सामुदायिक विद्यालयमा 43,80,000 विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्, ताकि निजी विद्यालयमा 26,60,000 विद्यार्थी पढ्छन्। त्यसो जम्मा 60-62% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। त्यो सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि नगरिकन, सामुदायिक विद्यालयमा आम मान्छेहरू, आम जनताका छोराछोरी पढ्ने नबनाइकन, त्यसको गुणस्तर अभिवृद्धि नगरिकन शिक्षाको चाहिँ स्कुल शिक्षाको हामी चाहिँ गुणस्तर अभिवृद्धि गर्न सक्छौँ, विकास गर्न सक्छौँ? त्यहाँ यसले ध्यान दिएको छैन बजेटले। अनि मैले सत्तापक्षका सभापति मान्य रवि लामिछानेले हामी सबैभन्दा तलब बढी शिक्षकको बनाउँछौँ, शिक्षक गुरु हुन् भनेको सुनेको थिएँ। अनि ती सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको तलब नबढाइकन शिक्षाको गुणस्तर अभिवृद्धि हुन्छ र हाम्रो शिक्षामा प्याराडाइम सिफ्ट हुन्छ कि बुढानीलकण्ठ पढ्ने मात्रै सबै विद्यार्थीहरू यो देशका विद्यार्थी हुन्? बुढानीलकण्ठमा आफू पढेको विद्यालयमा, आफूले अध्ययन गरेको विद्यालयमा गुण तिर्न, त्यहाँको चाहिँ सेवा गर्न 15 करोड छुट्याउने, अनि सामुदायिक विद्यालयहरूमा चाहिँ बजेट नछुट्याउने, यो पनि हुन्छ कहीँ? अनि मैले हेरेँ कृषिमा, आज नेपाल झन्डै नै 80% भन्दा बढी किसानहरू भएको देश, कृषिको विकास नगरिकन, कृषिमा लगानी नगरिकन कसरी चाहिँ विकास हुन्छ, कसरी चाहिँ प्याराडाइम सिफ्ट हुन्छ? उहाँले के गर्नुभएको छ? कृषिमा यसपटक 46 अर्ब मात्रै बजेट छुट्याउनु भएको छ। विगतको सानो आकारको बजेटले पनि 57 अर्ब बजेट, 82-83 को चाहिँ बजेटमा 57 अर्ब बजेट छुट्याएको थियो। र उहाँले के भन्नुभएको छ? उहाँले के भन्नुभएको छ भने 2 करोडभन्दा बढी कृषिमा लगानी गर्ने व्यवसायले चाहिँ 40% अनुदान भन्नुभएको छ। 2 करोडले मात्र यो भनेको निश्चित मान्छेहरूलाई मात्रै कृषिमा पोस्ने र आम चाहिँ मान्छेहरूलाई किसानबाट, कृषिबाट विमुख गराउने यो नीति हो। 2 करोडबाट मात्रै हिसाब गर्ने भने 80 लाख, 40% भने 80 लाख त्यो दिनुपर्छ। 80 लाखका दरले 1000 मान्छेलाई दियो भने कति हुन्छ? 8 अरब पैसा जान्छ। कृषिमा जम्मा 46 अरब पैसा बजेट छुट्याएको छ। अनि त्यो निश्चित 400-500 हजार मान्छे आफ्नो एलिट वर्गका मान्छेहरूलाई मात्रै पोस्ने बजेट कृषिले, त्यसले कृषिको विकास गर्न सक्छ र समग्र देशलाई छुन सक्छ। त्यसकारण यो ठिकै भन्नु उहाँले कम्युनिस्टहरूको बजेट होइन हो। कम्युनिस्टको बजेट भएको भए किसानलाई हेर्थ्यो, किसानलाई आम रूपमा किसानको उत्थान गर्ने गरी, कृषिको व्यवसायलाई व्यवसायीकरण गर्ने गरी र आम देशको चाहिँ प्याराडाइम सिफ्ट गर्ने गरी ल्याउँथ्यो। स्वास्थ्यमा पनि उहाँले त्यही किसिमले 2% बजेट घटाउनु भएको छ विगतको भन्दा। त्यसैले शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा बजेट विनियोजन गर्दा कन्जुसाइ गर्ने अनि कसरी कम्युनिस्टको बजेट हुन सक्छ? आदरणीय सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, अनि हाम्रा माननीय अर्थमन्त्रीज्यूले देश बनाउने कुरा, प्याराडाइम सिफ्ट गर्ने कुरा, सुशासन कायम गर्ने कुरा, देशलाई चाहिँ आमूल परिवर्तन गर्ने विषय यहाँ राख्नुहुन्छ। म दुःखका साथ भन्न चाहन्छु, हामी त विश्वासलाई लागेन, हामीलाई विश्वास लागेन, हामी त मान्ने कुरा पनि भएन। तर दुःखको कुरा के भने सम्मान्य प्रधानमन्त्रीज्यूले पनि मान्नु भएन, उहाँको कुरामा विश्वास मान्नु भएन। त्यसकारण उहाँको देश बनाउने टिममा अर्थमन्त्रीज्यू पर्नु भएन। बजेटको बेला चलिरहेको बेलामा सम्मान्य प्रधानमन्त्रीको देश बनाउने टिममा चाहिँ अर्थमन्त्री नपर्ने कुराले के सङ्केत गर्छ भन्दा यो बजेटप्रति सम्मान्य प्रधानमन्त्रीज्यूको पनि विश्वास छैन। यो बजेटले देश बनाउँदैन, यो बजेटले देशमा प्याराडाइम सिफ्ट गर्दैन, त्यो कुरा पुष्टि गर्छ। त्यसैले अलि पहिलासम्म मान्य अर्थमन्त्रीले भन्नुहुन्थ्यो कि ऋण लिएर देश बन्छ, ऋणबाट पनि काहीँ देश बन्छ भन्नुहुन्थ्यो। यसपटक 657 अर्ब ऋण लिनुभएछ, ऋण लिने कुरा गर्नुभएछ उहाँले आन्तरिक र बाह्य गरिकन। 657 अर्ब भनेको विगतको 82-83 को बजेटभन्दा झन्डै 1 अर्ब बढी हो यो। अनि यो ऋण कहाँबाट तिर्नुहुन्छ? त्यसका स्रोतको कुनै सुनिश्चितता नभएको त्यो बेलुनको आकार जस्तो फुलाएको बजेटले आमूल रूपमा परिवर्तन गर्न सक्दैन र यसले जनताका अपेक्षाहरूलाई, जनताको चाहिँ चाहनालाई यसले पुरा गर्न सक्दैन भनेर म यहाँ राख्न चाहन्छु। र यहाँहरूलाई थाहा छ कि भर्खरै यो बजेट चलिरहँदा करका दरमा हेरफेर गर्ने र दुईटा गम्भीर चाहिँ स्क्यान्डलहरू, काण्डहरू यहाँ भए। एउटा करका दरमा हेरफेर गर्ने, यो एक प्रकारको राज्यद्रोह हो, एक प्रकारको चाहिँ यो अराजकता हो, एक प्रकारको नीतिगत भ्रष्टाचार हो र सँगसँगै बिआइडी गाडी, ठुलो सङ्ख्यामा बिआइडी गाडीको प्रवेश। म विगतको अलिकति स्मरण गराउन चाहन्छु। विगतमा यस्ता खालका प्रश्नहरू उठ्दा मान्य मन्त्रीहरूका सन्दर्भमा हो, त्यस कारणले पनि उहाँ कम्युनिस्ट होइन र कम्युनिस्टको बजेट होइन भन्ने कुरा प्रमाणित हुन्छ। कम्युनिस्ट नेताहरूले मान्य अर्थमन्त्री, त्यतिखेरका अर्थमन्त्री जनार्दन शर्मालाई म सम्झन चाहन्छु। उहाँको चाहिँ अर्थमन्त्री हुँदाखेरि यस्तै खालको एउटा प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो, आफ्नो कुराको डिफेन्स गर्नुभयो तर राजीनामा दिनुभयो। त्यसै गरी हाम्रा चाहिँ त्यतिखेर एमालेका तर्फबाट मन्त्री भएका गोकुल बास्कोटाका सन्दर्भमा, शेरबहादुर तामाङका सन्दर्भमा प्रश्नहरू उठे, उहाँहरूले चाहिँ नैतिकताका आधारमा राजीनामा दिनुभयो। अनि अहिलेको अर्थमन्त्रीले धम्क्याउँदै हुनुहुन्छ सांसदहरूले, तपाईँहरूका पनि काण्ड खोलिदिन्छु भनेर धम्क्याउँदै हुनुहुन्छ। राजीनामा दिने कुराको त पर जाओस् पर जाओस्, छानबिन समिति गठन गर्ने कुरा त धेरै पर जाओस् पर जाओस्। म मान्य अर्थमन्त्रीज्यूको पनि हितमा हुन्छ, म अनुरोध गर्न चाहन्छु उहाँलाई चाहिँ आफूलाई क्लियरिफाई गर्ने कुरा पनि हो र उहाँले हामीलाई चुनौती दिनुहुन्छ। म भन्न चाहन्छु, हिजो पनि हामीले भनेका छौँ, हिजो एमाले सरकारमा हुँदा अथवा विगतमा तपाईँहरूले भन्ने गरेको 35 वर्षमा जे जति काण्ड छन् म आज यो रोस्टरबाट भन्न चाहन्छु, सबै ओपन गरियोस् र सबै खोलियोस्, त्यहाँ खोलियोस्। तर सँगसँगै यो म एकदम विनम्रताका साथ सम्मानपूर्वक मान्य सम्मान्य सभामुख महोदय मार्फत म अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु र चुनौती पेश गर्न चाहन्छु, संसदीय छानबिन समिति गरेर देखाइयोस् यो विषयमा। मान्य अर्थमन्त्रीको जुन बिआइडी गाडीको विषय छ, करका दर हेरफेर गरिएको कुरा छ, यस विषयमा चाहिँ एउटा संसदीय छानबिन समितिको आवश्यकता परेको छ। यो संसदीय छानबिन समिति बनाउनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मान्य अर्थमन्त्रीज्यूलाई म अर्को सम्मानपूर्वक अर्को एउटा चुनौती पेश गर्न चाहन्छु। कम्युनिस्टको बजेट होइन भन्नुहुन्छ, तपाईँ सामाजिक सुरक्षा भत्ता कटाएर देखाउनुहोस् त, सक्नुहुन्छ? वृद्ध भत्ता कटाउनुहोस्, एकल महिला भत्ता कटाउनुहोस्, दलितहरूलाई दिएको भत्ता कटाउनुहोस्, टुरा बालबालिकाहरूलाई दिएको छात्रवृत्ति कटाउनुहोस्। यो कम्युनिस्ट सरकारले दिएको छात्रवृत्ति, यो सामाजिक सुरक्षा भत्ता थियो। कम्युनिस्टको बजेट होइन भन्नुहुन्छ? मान्य अर्थमन्त्रीज्यू, जननेता मदन भण्डारीले भन्नुहुन्छ जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ र जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। हामी त्यो कुरामा विश्वास गर्छौँ। मान्य अर्थमन्त्रीज्यूको विद्वता हार्वर्डमा पढ्दाखेरि, अक्सफोर्डमा पढ्दाखेरि, क्याम्ब्रिजमा पढ्दाखेरि, ठुला ठुला विश्वविद्यालयमा पढ्दाखेरि देखियो होला। तर नेपालको भूगोल, यहाँको हावापानी, यहाँको माटो, यहाँको विविधता, यहाँका विभेदहरू, यहाँको चाहिँ एथनिसिटी, यहाँका चाहिँ समस्याहरूलाई चाहिँ गहिरोसँग बुझेको त्यो विद्वताले देखिएन मान्य अर्थमन्त्रीज्यू। म त्यसकारण एकपटक त्यो ठाउँमा गएर त्यो विषयलाई सम्बोधन गरेर म अगाडि बढ्नका निमित्त मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी म यहाँ भन्न चाहन्छु कि मान्य अर्थमन्त्रीज्यूले धेरै पटक भनेको सुनेको छु कि हामी त नयाँ, 35 वर्षमा केही पनि भएन। मान्य अर्थमन्त्रीज्यूलाई म कसरी नयाँ मानौँ? उहाँ त 10 वर्ष जति योजना आयोगमा काम गर्नुभएको छ नेपाली काङ्ग्रेसबाट। उहाँ पहिला पुरानो बनेको नेपाली काङ्ग्रेसबाटै सिफारिस भएर पढ्न जानुभएको छ, उपाध्यक्ष हुनुभएको छ योजना आयोगको। र धेरै म ध्यान आकर्षण गराउन चाहन्छु सम्मानित सभामुख महोदय मार्फत, नयाँ भनेको हामी हो, म हो। म पहिलोपटक यो संसदमा आएको छु र पहिलोपटक संसदमा आउनुभएका सबै मान्य सदस्यहरू नयाँ हुन्। पटक पटक राज्य कोषको दुरुपयोग गर्ने, राज्य कोषबाट भरण पोषण हुने, उनका चाहिँ 2 पुस्ता 3 पुस्तासम्म धेरै मान्य सदस्यहरूका चाहिँ राज्य कोषबाट चाहिँ भरण पोषण हुने अनि आफूलाई आज नयाँ भनेर यहाँ चाहिँ गलत व्याख्या गर्ने, गलत भाष्य स्थापित गर्न खोज्ने, त्यो कुराले के गर्न खोज्दैछौँ हामी? त्यसकारण म भन्न चाहन्छु, नयाँ र पुरानाको कुरा होइन, विचारको कुरा हो, नयाँ र पुरानाको कुरा होइन। अनि मान्य अर्थमन्त्रीलाई एकचोटि फेरि म आफ्नै आर्थिक अवस्थिति पत्र पनि हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। उहाँले यो बजेट आउनुभन्दा अलिकति अगाडि यो सरकार बनिसकेपछि एउटा आर्थिक स्थिति पत्र घोषणा गर्नुभएको थियो र 35 वर्षमा भयो गरेका कामहरू, उहाँका धेरै भाषणहरू पनि सुनेको थियो। तनहुँको बाटो सर्लक्क बन्दैछ, मुङलिन दुइटै बन्दैछ, सुरुङ मार्ग बन्दैछ, के बन्दैछ के बन्दैछ। एकचोटि फेरि यो आर्थिक स्थिति पत्र सार्वजनिक गर्नका लागि म अनुरोध गर्न चाहन्छु। के 35 वर्षमा सम्म केही भएको थिएन र यो 3 वर्षमा सारा भएको हो, यो 3 महिनामा सारा भएको हो? यो कुराको चाहिँ अर्थमन्त्रीले यसको जवाब दिनुपर्छ। म जवाब माग्छु अर्थमन्त्रीको। सम्मान्य सभामुख महोदय, त्यसकारण यो बजेटले चाहिँ परिवर्तित सन्दर्भमा जुन प्रकारको जनमत प्राप्त गरेको छ, जुन प्रकारको विश्वास र भरोसा प्राप्त भएको छ सरकारप्रति, त्यो अपेक्षालाई, त्यो जनताको अपेक्षालाई यसले सम्बोधन गर्न सकेको छैन। म यो कुरा यहाँ राख्न चाहन्छु। सँगसँगै चुनाव अगाडि युवाको सरकार, अहिले पनि अस्ति अर्थमन्त्रीले भनेको मैले सुनेको थिएँ, म त यो मन्त्री परिषदको वृद्ध सदस्य, युवाको सदस्य, 36 वर्षीय प्रधानमन्त्री, त्यसपछि सबै चाहिँ 50 मुनिका 40 मुनिका मन्त्रीज्यूहरू हुनुहुन्छ। यो एउटा ठुलो चाहिँ एउटा राम्रो कुरा पनि हो, सकारात्मक कुरा पनि हो, यसप्रति म सम्मान गर्छु। त्यसकारण पनि यो सरकार असफल हुनु हुँदैन। यो सरकारले चाहिँ 5 वर्ष कार्यकाल सम्पन्न गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने चाहना राख्छु म। मैले सुरुदेखि भन्दै आइरहेको छु, हामी प्रतिपक्षीहरू रचनात्मक प्रतिपक्ष, रचनात्मक सशक्त र जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ। हामी विरोधका नाममा विरोध गर्न चाहँदैनौँ। त्यसकारण यो सरकारलाई असफल हुने छुट छैन, सफल हुनुपर्छ र सबैलाई मिलाएर लैजानुपर्छ भन्ने हाम्रो कुरा थियो। तर युवालाई चाहिँ विदेशबाट मैले सुनेको थिएँ कि हामी सरकार बनेको 100 दिनभित्र विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर सब युवाहरूलाई फर्काउँछौँ। त्यसकारण युवाहरूका सन्दर्भमा, युवा रोजगारीका सन्दर्भमा यो बजेटले कहीँ पनि बोल्न सकेको छैन, ठोस योजना प्रस्तुत गर्न सकेको छैन। यहीँ भएका युवाहरूलाई रोजगारी दिने कुरा र विदेशमाबाट आउने युवाहरूलाई, विदेशबाट युवाहरूलाई फर्काउने र यहाँ चाहिँ लगानी भित्राउने, लगानी गर्ने वातावरण निर्माण गर्ने कुराका सन्दर्भमा यो बजेटमा यथेष्ट व्यवस्था गरेको छैन, रकम छुट्याएको छैन, त्यसले बोलेको छैन। त्यसकारण एक प्रकारले भन्ने हो भने माननीय अर्थमन्त्रीज्यूको विद्वताले यो चाहिँ विनियोजन गरेको विधेयक, विनियोजन विधेयकको बजेट तपाईँको चाहिँ नेपालको हावा, पानी, माटो, यहाँको जनजीवन, यहाँका समस्याहरू, यहाँका कठिनताहरू, यहाँका चाहिँ यहाँको गरिबी, यहाँको विभेदलाई समेट्ने खालको, त्यसलाई चाहिँ सम्बोधन गर्ने खालको बजेट छैन। यो एक प्रकारको उहाँहरूलाई चाहिँ अमेरिका बनाउन अथवा चाहिँ त्यो थ्योरिटिकल्ली काम लाग्छ होला, यहाँको जनताको जीवन परिवर्तन गर्नका लागि, जनताको जीवनलाई हरियो बनाउनका लागि यो बजेटले काम गरिरहेको छैन। त्यसकारण मैले भनेको छु, यो एक प्रकारको शब्दहरूको सङ्ग्रह भएको, सिद्धान्त चाहिँ अलिकति देखाएको तर झुटको पुलिन्दा, गैर जिम्मेवारी, हावादारी बजेट चाहिँ यो सदनमा प्रस्तुत भएको छ। यसका सन्दर्भमा म यही भन्न चाहन्छु र यसले नेपाली जनताको विकास र प्रगतिको चाहनालाई, रोजगारीको चाहनालाई, समृद्धिको चाहनालाई पुरा गर्न सक्दैन र एक प्रकारको जनताको यो अपार जनमतको यसले ठुलो उपेक्षा गरेको छ, अपमान गरेको छ। र यसले खालि के गरेको छ भने पहिला पहिला एउटा पूर्व प्रधानमन्त्रीलाई एउटा चाहिँ आरोप लाग्ने गर्थ्यो गाली शिरोमणि भनेर, गाली शिरोमणिको रूपमा चाहिँ प्रधानमन्त्रीले आफूलाई, के अरे अर्थमन्त्रीले आफूलाई यहाँ स्थापित गर्नुभएको छ। गाली मात्रै गर्ने, अरूलाई होच्याउने, अपमान गर्ने, विपक्षीका चाहिँ कुरा नसुन्ने, विपक्षी केही होइन, तिम्रो केही काम छैन भनेर लोकतन्त्र, सदनको, संविधानको सारा यो चाहिँ लोकतान्त्रिक परिपाटी र यो संस्कार र संस्कृतिको हुर्मत लिएर यसलाई एक प्रकारको चाहिँ यसलाई बेकामको बनाउने काम माननीय अर्थमन्त्रीले गरिरहनु भएको छ। त्यसकारण माननीय अर्थमन्त्रीलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, माननीय अर्थमन्त्रीलाई म अहिले राजीनामा दिनुहोस् त भन्दिनँ, तर तपाईँ सक्नुहुन्छ भने तपाईँमाथि उठेका प्रश्नको जवाब दिनका निमित्त एउटा संसदीय छानबिन समितिको आवश्यक छ र माननीय अर्थमन्त्रीलाई त्यसका लागि म तयार रहनका लागि अनुरोध गर्न चाहन्छु। त्यहाँ हामी छलफल गरौँला। त्यहाँ तपाईँले भन्नुभएको छ 2 रुपियाँ पनि गयो भने म चाहिँ सार्वजनिक जीवनबाट भन्नुहुन्छ, हामी त्यहाँ बस्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, तपाईँसँग छलफल गर्छौँ। हामी बहस र छलफलका लागि तयार रहेको कुरा यहाँ राख्दै म मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
म नेपाल सरकारले कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयसँग समन्वित विनियोजन गरेको बजेटको विषयमा आफ्नो प्रस्ताव प्रस्तुत गर्न गइरहेको छु। कानुन, न्याय तथा संसदीय मामला मन्त्रालय अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय हो। नागरिकलाई न्यायको पहुँचमा पुर्याउने, विधिको शासन स्थापित गर्ने, सरकार र संसदबीच समन्वय गर्ने, सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्ग्याउने, विपन्न तथा दुर्गम क्षेत्रका नागरिकलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने, नयाँ कानुन निर्माण तथा विद्यमान कानुनको संशोधन तथा परिमार्जन गर्न समन्वय गर्ने, कानुन व्यवसाय तथा न्याय प्रशासनको क्षमता अभिवृद्धि गर्ने, अन्तर्राष्ट्रिय मानवीय कानुन, अन्तर्राष्ट्रिय महासन्धि, सन्धि, कानुन र न्याय प्रणालीको अध्ययन अनुसन्धान गर्ने लगायतका अत्यन्तै संवेदनशील र जिम्मेवार भूमिकामा यो मन्त्रालय उभिएको छ। यति धेरै जिम्मेवारी बोकेको मन्त्रालयलाई बजेट कति होला, यो पक्कै पनि यो सबैको प्रश्न हुन सक्छ। यसमा जम्मा छ 58 करोड 39 लाख। मलाई लाग्छ यो सरकारले मन्त्रालयको महत्त्व बुझेन, विषयको महत्त्व बुझेन या अलि धेरै बुझ्यो होला। त्यसैले म यो विषयमा आफ्नो विषय राख्न गइरहेको छु। झन अचम्मको कुरा त के छ भने न्यायको पहुँचबाट वञ्चित भएका विपन्न नागरिकलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउन सरकारले छुट्याएको रकम हामीले देखेको यही बजेट पुस्तिकामा हो। हामीले यसैमा हेरेर थाहा पाउने हो। यो पुस्तिका छाप्नका निम्ति पनि अरू मन्त्रालयले राम्रोसँग छापेका छन्, उहाँहरूले स्टिच लगाएर पठाउनु भएको छ। सायद यसमा पनि बजेट कटौती भएको थियो होला। जम्मा केवल 11,97,000 पैसा राख्नुभएको छ यो निःशुल्क कानुनी सहायता उपलब्ध गराउनका निम्ति नागरिकहरूलाई। हाम्रो देशमा जुन नागरिकहरू न्यायको पहुँचमा छैनन्, कानुनको पहुँचमा छैनन्, उनीहरू आफै आफ्नो न्यायको लागि बोलिदिने मान्छे हायर गर्न सक्ने स्थितिमा छैनन्, उनीहरूको लागि भनेर छुट्याउन पर्ने रकम यति धेरै कम, जुन कुरा नगण्य छ अथवा छैन भन्न पनि सकिने स्थिति छ। सङ्क्रमणकालीन न्यायको अवस्था अझै गम्भीर छ। नेपालको शान्ति प्रक्रिया वास्तवमा विशिष्ट, मौलिक र ऐतिहासिक पनि छ, जसले नेपालको यो सिङ्गो राजनीतिक नक्सा बदल्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। त्यो बलिदानीपूर्ण सङ्घर्षबाट आएको यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया अझै पनि पुरा भइसकेको स्थिति छैन। त्यसका निम्ति बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष स्थापना गर्नका निम्ति सरकारले जम्मा 9 करोड 10 लाख रुपियाँ मात्रै छुट्याएको छ, जबकि अघिल्ला दुईटा बजेटहरूलाई हामीले हेर्दाखेरि क्रमशः 1-1 अरब पैसा छुट्याइएको थियो। र म सरकारलाई के भन्न चाहन्छु भने कि तपाईँहरूले यो बिचमा यसलाई प्राथमिकतामा राख्नु भएको छैन भने कृपया गम्भीरतापूर्वक मैले निवेदन गर्न चाहन्छु, माननीय अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, कम्तीमा यो समयमा तपाईँहरूले यो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। यो एउटा राष्ट्रको दायित्व हो, जुन दायित्व आज तपाईँहरूको काँधमा आइपुगेको छ। र यो प्राथमिकतामा भएन कि भन्ने यसले आशंका पैदा गरेको छ। कानुनको शासन, न्यायमा पहुँच, मानवाधिकारको संरक्षण, सङ्क्रमणकालीन न्यायलाई भाषणमा प्राथमिकता दिने तर बजेटमा उपेक्षा गर्ने प्रवृत्ति अत्यन्तै दुःखद छ। बजेटले सरकारको वास्तविक प्राथमिकता देखाउँछ। यस बजेटले भने न्यायभन्दा बढी अन्य विषयलाई महत्त्व दिएको सन्देश गएको छ। त्यसैले जब सरकारले स्वयं मन्त्रालयको आवश्यक स्रोत साधन र क्षमता तयार गर्न तयार छैन भने यसको विरोध स्वरूपमा यो मन्त्रालयको विनियोजन रकम रु 1 कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विनियोजनका शीर्षकमा छलफल गर्दै गर्दा म अलिकति अरू विषयमा प्रवेश गर्न चाहन्छु। थोरै मेरो समय बाँकी छ। भारी मतादेशबाट निर्वाचित सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले हामी कर्णालीका जनप्रतिनिधिहरूलाई राखेर भन्नुभएको थियो, हामी कर्णालीलाई बजेटमा न्याय गर्छौँ, अन्याय गर्दैनौँ। तर सत्तारूढ दलले के भनेको थियो भने जनप्रतिनिधिहरू बजेट माग्न जाने होइन, सरकारले आफै व्यवस्थापन गर्छ पनि भनिएको थियो। तर त्यसै बेला सहरी विकास मन्त्रालयबाट, अहिलेको पूर्वाधार विकास मन्त्रालयबाट हामीलाई फोन आयो, तपाईँहरू आउनुहोस्, तपाईँहरूले योजनाका केही प्राथमिकतामा 3वटा सडक दिनुहोस् भनिएको थियो। आज हामी दौड्दै गयौँ, लाइनमा बसेर हामीले ती योजनाहरू दियौँ, तर अहिले यो त्यो रातो किताबमा ती योजना कहीँ पनि देखिँदैनन्। र त्यति मात्र होइन, पूर्वाधार विकास मन्त्रीज्यूले मन्त्रालयमै आफ्नो इन्टायर टिमसँग हामीलाई बोलाएर कुरा गर्नुभयो। त्यति बेला रोल्पाका माननीय वर्षमान पुन पनि हामीसँगै हुनुहुन्थ्यो र हामीले एउटा सीमा क्षेत्रको बाटोको बारेमा जो एकदम क्रोनिक समस्या छ त्यहाँको सल्यानको, त्यो विषयमा हामीले कपुरकोट निकालपानी सडकको कुरा उठाएका थियौँ र स्थानीय दुईटा जनप्रतिनिधि सँगै हुनुहुन्थ्यो र उहाँले ल ओके म गर्छु भन्नुभयो, तर अहिले त्यहाँ देखिएन। त्यसैले अहिले त्यहाँ स्थानीय तहका साथीहरू के भन्दैछन् भने, मान्यज्यू के तपाईँहरूले भेटाएको मान्छे मन्त्रीज्यू नै हुनुहुन्थ्यो भनेर उहाँहरूले सोधिराख्नु भएको छ। दुःख लागेको छ। धन्यवाद।
मान्य सदस्य परशुराम तामाङ, समय 8 मिनट।
सभामुख महोदय, म भर्खरै माननीय पुष्पराज कँडेलले भन्नुभएको अर्थ मन्त्रालयको बजेट र खर्चको फेरिस्ततिर समर्थन गर्दछु र म त्यसमा प्रवेश गर्दिनँ। यो विनियोजनका पुस्तिकाहरू हिजो मात्रै हामीले प्राप्त गऱ्यौँ। त्यसो भएको हुनाले यसलाई अध्ययन गर्ने हामीसँग मौका पनि भएन। यसले गर्दाखेरि धेरै कुरामा न्याय गर्न सकिने अवस्था रहेन। तर म र उहाँसँग मेरो उहाँको अन्तिम भनाइसँग मेरो निष्कर्ष पनि मिल्यो। त्यो चाहिँ के हो भन्दाखेरि अहिले राष्ट्रिय योजना आयोग र नीति प्रतिष्ठानको पुनर्संरचना गर्नुपर्छ भनेर भनिएको छ। मलाई चाहिँ के लाग्यो र उहाँको पनि सन्दर्भ के अरे निष्कर्ष के रह्यो भने अर्थ मन्त्रालय सिँगैको पनि पुनर्संरचनाको आवश्यकता छ र यो चाहिँ अर्थमन्त्रीज्यूलाई ले अब सुन्नुहोला या अथवा कसैले चाहिँ उहाँलाई यो कुरा पुर्याइदिनु होला भन्ने मलाई लाग्दछ। सभामुख महोदय, अर्थ मन्त्रालय अन्तर्गत एमसिसी एकाउन्टमा पैसा विनियोजन भएको छ। सुगौली सन्धि 1816बाट महाकाली पश्चिम, मेची नदी र अहिलेको भारततर्फको बोडोदेखि दक्षिणदेखिका भूभागहरू इस्ट इन्डिया कम्पनीलाई जुन बेला अहिलेको आकारमा भारत थिएन लाई नेपालले ठुलो भूभाग गुमाउनु परेको थियो। त्यसै बेलादेखि ब्रिटिस उपनिवेशवाद र उसका उत्तराधिकार भारत, जसले सन् 1950मा नेपालसँग असमान सन्धि गर्यो, लाई हामीले नव उपनिवेशवाद भन्दै विरोध गर्दै आएका थियौँ। अहिले सुस्ता, लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका सिमानाका मुद्दाहरू त्यही नव उपनिवेशवादका प्रतीक हुन्। मिलेनियम च्यालेन्ज एकाउन्ट त्यही प्रकृतिको नेपालीको शिर निहुराउनु पार्ने सम्झौता हो। त्यसैले म नेपालको स्वाभिमान र नेपाली जनताको सार्वभौम अधिकारलाई बन्धक बनाउने एमसिसीको बजेट रकमलाई अर्थ मन्त्रालयको बजेटबाट घटाई 1 रुपियाँ बनायोस् भन्ने प्रस्ताव गर्दछु। सभामुख महोदय, अर्थमन्त्रीज्यू नेपालको विकासका लागि तीनवटा पिलार स्वस्थ जनसङ्ख्या, शिक्षित मानव शक्ति र खेर गइरहेको पानीको ऊर्जा महत्त्वपूर्ण मानिन्छ। धेरै अध्ययनले के प्रमाणित गर्दछ भने जब स्वास्थ्य र शिक्षाको उपभोग खास गरी गरिब जनसङ्ख्याको अथवा जनसङ्ख्याको नन फुड खर्चको 40% भन्दा माथि कर लाग्छ, त्यो क्याटास्ट्रोफिक हेल्थ एक्सपेन्डिचर हुन्छ र त्यसलाई रिग्रेसिभ ट्याक्स पोलिसी भनेर भनिन्छ। त्यस्तै नेपाली हरित अर्थतन्त्रको विकास गर्ने योजना र सम्भावनामा बिजुलीमाथिको भ्याट ट्याक्स औद्योगिक विकासको विरोधी छ। बुढा नीलकण्ठ जस्ता स्कुललाई रकम विनियोजन गर्ने तर सामुदायिक विद्यालय शिक्षा र स्वास्थ्य बजेट घटाइएको छ। साथै यो बजेटले प्रशासनिक खर्चको कुल खर्चमा पहिला 20% अनुपातमा रहन्थ्यो भने अहिले 50% पुग्ने सम्भावना छ। यो नेपाली अर्थतन्त्रको लागि गम्भीर चुनौती हो। साथै राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार अहिले उद्योगको क्षमताको उपयोग घटेको छ, अर्थतन्त्र चलायमान भएका छैनन्, ब्याङ्क डिपोजिटबाट ऋणको प्रवाह भएको छैन, आयकरको 50% कम्प्लायन्स पनि छैन। यसैले हामीले उहाँको बजेटलाई नवउदारवादको दोस्रो संस्करणको मान्यता र ढाँचामा आयो भनेका थियौँ। अर्थमन्त्रीज्यूले म ड्यानी रोड्रिकको चेला हुँ, समन्यायिकवादी भएको दाबी गर्नुभयो। म उहाँलाई उहाँको भनाइलाई मान्दै के आग्रह गर्छु भने यो तीनवटा कर, शिक्षा, स्वास्थ्य, बिजुली माथिको कर समन्यायिक सिद्धान्तका आधारमै फिर्ता लिनुहोस्, किनभने त्यो सिद्धान्तले उपभोक्तामाथि कर लाउनाले चाहिँ जुन मौलिक हक हो त्यसमाथि कर लाउनाले यसले विकासलाई अगाडि बढाउँदैन, यो चाहिँ यसले विकासलाई पछाडि नै धकेल्छ। त्यसो भएको हुनाले मेरो यो चाहिँ अनुरोध छ। अर्थमन्त्रीज्यूले यो गण्डकी चतुर्भुज, कर्णाली चतुर्भुज के के भनेर ल्याउनु भयो, तर पूर्वमा मेरो जिल्ला भोजपुर र खोटाङ जोडिएको अरुण नदी र दुधकोशी उपत्यकाको चतुर्भुज उहाँले बिर्सिनुभयो। त्यसो भएको हुनाले उहाँले अनि यो कोशी करिडोरले चाहिँ त्यो छुन्छ भन्नुभयो। मैले त्यहाँ चाहिँ किताबमा हेरेँ, कोशी प्रदेश के अरे कोशी करिडोरले त्यो भोजपुर र यो चाहिँ के अरे खास गरिकन अरुण उपत्यका र दुधकोशी उपत्यकालाई त्यसले छुँदैन। त्यसो भएको हुनाले म उहाँलाई आग्रह गर्छु कि सिङ्गो तपाईँको चाहिँ कोशी प्रदेशलाई बिर्सिने खालको चाहिँ तपाईँको के अरे जुन छ त्यसलाई चाहिँ सच्याउन जरुरी छ। सभामुख महोदय, सूचना तथा सञ्चार मन्त्रालयको सन्दर्भमा मेरा केही भनाइहरू छन्। 2051 सालमा रेडियो नेपालबाट तामाङ भाषा, नेपाल भाषा, मगर, राई, लिम्बू, गुरुङ लगायत थारू भाषालाई समाचार र के अरे भाषामा समाचार र कार्यक्रम क्षेत्रीय प्रसारणबाट सुरु गरिएको थियो। आज गोरखापत्र र नेपाल टेलिभिजनमा पनि प्रसारण हुन्छ। तर त्यहाँ के छ भन्दा अहिले चाहिँ मातृभाषा सञ्चालन गर्ने कार्यक्रममा काम गर्नेहरूको दरबन्दी पनि कटौती गरिएको छ, कर्मचारीलाई करारबाट हटाइएको छ र त्यो के अरे त्यो कार्यक्रममा बजेट एकदमै कमी राखेको चाहिँ यहाँ देखिन्छ। त्यसो भएको हुनाले मेरो स्पष्ट आग्रह के छ भन्दाखेरि ती कार्यक्रम सञ्चालन गर्नको लागि पर्याप्त के अरे दरबन्दी र के अरे कर्मचारीहरू नियुक्ति गरियोस् र मातृ क्षेत्रीय प्रसारणमा रहेका मातृभाषाका कार्यक्रमलाई राष्ट्रिय प्रसारणमा लगियोस् भन्ने पनि म माग गर्न चाहन्छु। म पूर्वाधारको विषयमा अलिकति कुरा राख्न चाहन्छु। सबैभन्दा अहिले सबभन्दा ठुलो किताब पूर्वाधारको छ। मैले पूर्वाधारमा अब यसमा यो विकासको मेरुदण्डकै रूपमा मानेको हुनाले मैले पनि केही कार्यक्रमहरू बुझाएको थिएँ। अहिले हेर्दा के लाग्यो भने म मेरै प्रत्यक्षदर्शी भएर मैले बुझाएको योजनाहरू रातो किताबमा नपाएर म अचम्म परेको छु। अनि मैले मेरो नेपाली कम्युनिस्ट पार्टीका के अरे सांसद सदस्यहरूलाई सोधेँ, तपाईँहरूको के छ भनेको हाम्रो पनि हालत त्यस्तै छ। त्यसो भएको हुनाले यो के भएको म चाहिँ सोध्न चाहन्छु। र त्यस्तै गरेर मेरो अन्तिम कुरा चाहिँ के छ भन्दाखेरि यो आदिवासी जनजातिलाई अलिकति थोरै राज्यको स्रोत आउने ठाउँ चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान थियो, त्यसमा अहिले 0-0 बजेट छ। यो के भएको होला भन्ने मलाई लागेको हुनाले म चाहिँ अर्थमन्त्रीज्यू लगायत जो जो सम्बन्धित मन्त्रीहरू हुनुहुन्छ उहाँहरूसँग यसको स्पष्टीकरण चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, जति गरे पनि के को पुच्छरमा हालेपछि के बाङ्गै भनेको त्यस्तै रहेछ। हिजो हाम्रो सांसदजीले कराउनु भयो, आज विनियोजन विधेयकमाथि छलफल भइरहेको छ, 8 मन्त्रालयका मन्त्रीज्यूहरू यहाँ हुनुहुन्न। सभामुख महोदय, अब नबोली नहुनेछ, तर हाम्रा मन्त्रीज्यूहरू 8का 8 जना यहाँ सहभागी छैन। हाम्रो संसदप्रति, हाम्रो देशप्रति अहिलेको वर्तमान सरकार र वर्तमान सरकारका मन्त्रीहरूको के स्थिति छ भन्ने कुरा यसबाट प्रष्ट थाहा हुन्छ सभामुख महोदय। अब म चाहिँ हिजोको जस्तो नबोलेर यहाँ रोस्टममा उभिन सक्दिनँ, आफ्ना धारणाहरू राख्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक र विभिन्न मन्त्रालयका बजेट, वार्षिक बजेटमाथि आज हामी छलफल गरिरहेका छौँ। यो छलफल गरिरहँदाखेरि मलाई लागिरहेको छ, मैले सोचेको थिएँ नयाँ सरकार नयाँ ऊर्जा र जोसका साथ देशलाई समृद्ध बनाउने र नेपाली जनतालाई सुखी बनाउने अठोटका साथ यो सरकार आएको छ भन्ने मलाई लागेको थियो। तर बजेट आइरहँदाखेरि देशका गरिब जनता, पिछडेको क्षेत्रको विषयमा, पिछडेको क्षेत्रमा बसोबास गर्ने जनताका सन्दर्भमा यो बजेट काहीँ कतै बोलेको छैन। त्यसकारणले यो बजेट सन्तुलित छैन, यो बजेट न्यायोचित छैन, यो बजेट न्यायोचित छैन, सन्तुलित छैन, समानुपातिक पनि छैन। त्यसकारणले पिछडेको क्षेत्रका बारेमा काहीँ कतै पनि यो बजेटका विभिन्न मन्त्रालयका शीर्षकहरूमा हेर्दाखेरिमा पिछडिएको क्षेत्रको प पनि आएको छैन। त्यहाँको जनताको अवस्था र गरिबीपनको अवस्थालाई यो बजेट र विभिन्न मन्त्रालयका बजेटहरूले त्यसलाई छुन सकिरहेको छैन सभामुख महोदय। त्यसैले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रो नीति एकातिर हुन्छ, कार्यक्रम एकातिर हुन्छ, भन्ने एकातिर हुन्छ, व्यवहार अर्कातिर हुने यो कार्यक्रमलाई कब कतिसम्म हामीले अँगाली राख्ने, यसलाई सच्याएर जानुपर्छ भन्ने लाग्छ। शिक्षा क्षेत्रका पूर्वाधारमा यो बजेटले ध्यान दिएको छैन सभामुख महोदय। प्रधानमन्त्रीज्यूले विश्वविद्यालय र विद्यालयमा गरिबका छोराछोरीहरूलाई पढाउने वातावरण बनाउँछु भनेर भन्नुभएको थियो, तर आज शिक्षा क्षेत्रमा कर लगाएर गरिबका छोराछोरीहरूलाई राम्रो शिक्षा दिन सकिँदैन। हाम्रा गरिब नेपाली जनता आज पनि गरिबीको रेखामुनि त्यत्तिकै छन् र धेरैभन्दा धेरै फिस तिरेर र कर तिरेर हाम्रा छोराछोरीलाई पढाउन सक्ने स्थिति छैन। यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। त्यसैले प्रधानमन्त्रीज्यूले चुनावभन्दा अगाडि भनेको कुरा र आज गराई र भनाइमा धेरै भिन्नता भएन र सभामुख महोदय यो कुरा राख्न चाहन्छु। र पर्यटन क्षेत्रका सन्दर्भमा रामारोशन, हाम्रो अछाम जिल्लाको रामारेशनका बारेमा यो बजेटले बोलेको छ, 5 करोड रुपियाँ विनियोजित गरेको छ। यसका निम्ति अर्थमन्त्रीज्यू र पर्यटन मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, त्यति मात्रै होइन, हाम्रो नेपालको चार धाम मध्येको एउटा धाम बैद्यनाथ धाम भन्ने छ अछाममा, त्यसलाई पनि पर्यटन मन्त्रालयले किन बिर्सेको? अर्थमन्त्रीज्यू, त्यसलाई हजुरले किन बिर्सिनु भएको? र त्यसपछि त्यही रामारोशन क्षेत्रभित्र अछाममा कुइकेली देवी मन्दिरहरू छन्, अरू क्षेत्रमा मन्दिरमा बजेट विनियोजित भएको छ, अछाममा मन्दिरमा केही आवश्यक छैन र? कुइकेली मन्दिर छन्, पञ्चदेवल जस्ता क्षेत्रहरू छन् र तितौडा जस्ता धार्मिक पर्यटक क्षेत्रहरू छन्, सूर्यकोट जस्ता पर्यटन क्षेत्रहरू, पुरानो दरबारको अवस्था सूर्यकोट थियो, त्यसको संरक्षण र प्रवर्धन गर्नुपर्छ कि पर्दैन, यसतर्फ ध्यान दिनु पऱ्यो कि पर्दैन सभामुख महोदय, यस्ता कुराहरू पनि छन्। त्यसैले म भन्न चाहन्छु यो सरकारले त्यतातर्फ ध्यान दियोस् भन्ने चाहन्छु। संविधानमा स्वास्थ्य उपचार पाउनु जनताको नैसर्गिक अधिकार हो, तर विनियोजित बजेटमा स्वास्थ्य सेवा संस्थामा कर लगाएर त्यसको मार जनतालाई पर्दैन र सभामुख महोदय, पहाडी जिल्लाहरूका जिल्ला अस्पताल अत्याधुनिक र सर्वसुलभ प्रभाव दिने व्यवस्था गरेको छैन। सभामुख महोदय, अछाम जिल्लाको अस्पताल आज पनि जीर्ण छ, जस्ताको तस्तै छ, त्यसतर्फ सरकारको कहिलेसम्म ध्यान जाने हो? भौतिकतर्फ हाम्रो चाहिँ अछाम का विकट बस्तीका जनतालाई सडक सञ्जालसँग जोड्न विगत सरकारले रफ भैरवस्थान तुल्ता चिल्तरा भानाकोट कालेकाडा खुलालु हिल्सा सडक करिब 12 करोड रुपियाँ खर्च गरिसकेको छ र त्यसको डिपिआर पनि भइसकेको छ। सडक विभागमा डिपिआर थन्क्याइएको छ सभामुख महोदय। त्यो सडक अब यो सरकारले बनाउने कि बनाउने, डिपिआर मात्रै बनाएर डिपिआरमा मात्रै खर्च गरेर पुग्ने हो कि त्यहाँ निर्माण पनि गर्ने हो? त्यस कारणले त्यहाँका जनताको सपना कहिले पुरा हुन्छ सभामुख महोदय, म यो उत्तर चाहन्छु। चिसापानी बाब्याचर जङ्गलघाट मगलसेन सडक अन्तर्गत जङ्गलघाटमा पक्की पुल जो विकास सरकारले गरेको थियो, आज पनि त्यो बजेट विनियोजित भएको छ, निरन्तरता दिएको छ, यसका निम्ति धन्यवाद भन्न चाहन्छु। तर त्यति मात्र होइन सभामुख महोदय, त्यहाँको अछामको सुर्खेत खण्डमा अहिले पनि सडक एकदम जीर्ण छ, त्यसको कालो पत्र गर्नुपर्ने यो विनियोजन विधेयकमा छैन, यसमा पनि ध्यान दिनु पर्यो। खानेपानी अन्तर्गत अछामका पुराना क्रमागत आयोजना बाहेक अन्य ठुला ठाउँका अन्य आयोजना विनियोजित भएका छैनन्। सभामुख महोदय, 91वटा वडा भएकोमा हाम्रो अछाममा 4वटा आयोजनाले मात्रै 91 वडाका जनतालाई स्वच्छ खानेपानी पिउन सकिँदैन। नेपाल सरकारको 89% जनतालाई स्वच्छ खानेपानी पिलाउने जो सपना छ त्यो 4वटा योजनाले पुरा हुन्छ त सभामुख महोदय? मन्त्रीज्यूसँगको यो जवाफ चाहन्छु। ऊर्जा जलस्रोत मन्त्रालय अन्तर्गत देशमा पर्याप्त विद्युत उत्पादन भए पनि प्रसारण लाइन विस्तार समयमा हुन नसक्दा उत्पादित विद्युत पूर्ण रूपमा जनताले उपभोग गर्न सकिएका छैन। अछामका धेरै वडा टोलमा विद्युतीकरण हुन सकिरहेको छैन। आज पनि ट्रान्समिटरको अभाव छ, त्यसका साथै मिटरको पनि अभाव छ। जनताले मिटर माग गर्दा पनि विद्युत प्राधिकरणले जनतालाई समयमै विद्युत त्यो लाइन दिन सकिरहेको अवस्था छैन। त्यसका साथसाथै सभामुख महोदय, ऊर्जा क्षेत्रकै अन्तर्गत सुदूरपश्चिमको सेती हाइड्रोपावर आयोजना 750 मेगावाट विद्युत उत्पादन थियो, तर यो बजेटमा विनियोजित बजेटमा सुदूरपश्चिमको त्यो ठुलो महत्त्व राख्ने हाइड्रो पावर, जनतालाई समृद्धिको दिशामा लिने हाइड्रो पावरलाई सरकारले बोलेको छैन। सभामुख महोदय, अप्पर कर्णाली हाइड्रो पावर GMR कम्पनीले आजसम्म होल्ड गरेको छ, धेरै समय भइसक्यो र त्यो अहिले पनि अगाडि बढ्न सकिरहेको छैन। र त्यो हाइड्रो पावरको यो PDA सम्झौताभन्दा विपरीत सञ्चालन भइरहेको छ। त्यसकारण त्यसको सम्झौता खारेज गरी नेपाल सरकार सुदूरपश्चिमका जनता र सुदूरपश्चिमका जनताको सेयर लगानीमा त्यो विद्युत अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। विद्युत महसुलमा कर लगाउने विनियोजित विधेयकमा उल्लेख गरेर मात्र आम जनतालाई मारमा परेन सरकार, जनतालाई करको मारमा पारेर दुःख निराशा बनाउने काम भएको छ। नयाँ सरकारको यो कामले जनतालाई समृद्धि कसरी दिन सकिन्छ र कहिले दिन सकिन्छ सरकार? त्यसकारणले यो वेतन कर्णाली हाइड्रो पावरको 489 49वटा उसको बारेमा सरकारले त्यसलाई चाँडोभन्दा चाँडो बनाउने सन्दर्भमा विनियोजित विधेयक बोल्दैन सरकार। त्यसैले मन्त्रालय कार्य सम्पादन सुधार, जवाफदेही र नीति अनुमुख विनियोजित